सर्पको आतङ्क।
बच्चा है क्या जुरेली?
जुरेलीको गुड छ क्यार कता? अन्त यो त नपाकी नै झऱ्यो। यो चाहिँ के होला? यसको फल चाहिँ यस्तो हुन्छ। जो कसैले बेल बजायो भने चाहिँ चाँडै सुन्योस् भनेर। अनि यहाँ मसँग चाहिँ चुइगम पनि छ, सेन्टर फ्रुट। अब चाहिँ म फ्रुट्स खानुपर्ने हुन्छ। नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रोतिर मर्निङ टाइममा हेर्नुहोस् न यति मजाले घाम लागेको छ। अब चाहिँ हाम्रो तराईतिरको जनजीवन चाहिँ एकदमै प्रभावित हुने अवस्था देख्दैछु गर्मीले। आज चाहिँ पानी पर्दैन होला सायद। अब मेरो दिनको सुरुवात भइसक्यो साथीहरू, बढार कुढार सबै सकिसके। अनि अब चाहिँ यहाँ पिउन लाग्दैछु है साथीहरू। के हो त भनेर चाहिँ भनिनँ मैले। आइया, आज चाहिँ मैले बिहानीको सुरुवात भइसक्यो साथीहरू। अब चाहिँ म मेरो दिनचर्यामा फर्किसकेँ साथीहरू। 2-4 दिनको भ्रमणपछि चाहिँ म ब्याक टु होम भइसकेको छु भने अहिलेको मेरो घरको नजरा चाहिँ यस्तै छ। अब तपाईँहरूलाई चाहिँ म मेरो घरको नजराहरू देखाएर देखाएर के गर्छु त, पाक्क ब्याक्क पार्दिनँ होला सायद भन्ने कोसिस गरिरहेको छु। अहिले चाहिँ भर्खरै घाम पनि माथि नै आइसकेको साथीहरू। सो मेरो सधैँ चाहिँ ड्युटी पनि सुरु भइसकेको छ। अनि मेरो ड्युटी चाहिँ के हो भन्दा त साथीहरू यही त हो नि होइन, जता गए पनि आफ्नो ड्युटी त छुटिसकेपछि त गर्नै पर्यो। अहिले चाहिँ भर्खरै घाम आएको हुनाले यहाँ शीतहरू चाहिँ तारमा देख्न सक्नुहुन्छ। म यसलाई चाहिँ हटाएर लुगा सुकाउँछु। अब चाहिँ म ढिला नगरी फटाफट लुगा सुकाउँछु है त साथीहरू।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways.
सुकाउने क्रममा चाहिँ साथीहरू मेरो आँखा माथितिर गयो क्या, माथितिर हेर्दाखेरि चाहिँ आकाशमा गयो नि त। अनि मैले चाहिँ यहाँ के देखेको त, यो चाहिँ प्रष्ट आउँदैन क्या हौ मोबाइलमा त। यहाँनिर हेर्नुहोस् न, हाफ चन्द्रमा पनि रहेछ कि, यहाँ देख्नुभयो त, यो चाहिँ चन्द्रमा रहेछ, हाफ मुन रहेछ। अहिलेको आकाश चाहिँ यस्तो छ है साथीहरू, बादलहरू पनि लाग्दैछ भने यतातिरको साइड चाहिँ आकाश बिचमा चाहिँ आकाश सफा रहेछ अनि चारैतिर चाहिँ बादलहरूले छाउँदै रहेछ, लाग्दै रहेछ। यस साइडमा पनि बादल आइसकेको छ। अहिलेको समय चाहिँ साँच्चै भन्नुपर्दा कि साथी साह्रै राम्रो लाग्छ कि, चारैतिर हरियाली। अनि त्यही हो, अहिलेको समय चाहिँ त्यही गर्मी मात्रै नमिठो हो, अरू त सबै मिठो छ हौ तराईको। हामीले पहिला काटेको आँपको हाँगाहरू पनि यतिको पलाइसक्यो साथीहरू। अनि फेरि म तपाईँहरूलाई देखाउँछु है त हाफ मुन। थुक्ले नि सर्क्यो। बिहानीको मौसम छ साथीहरू, हेर्नुहोस् न घाम कति धेरै लागेको, यस्तो गर्मी बढेको छ। अब चाहिँ मौसम पनि सफा सफा छ। अब चाहिँ फर्सीको मुन्टाको सिजन सकिन आँट्यो। हेर्नुहोस् न यहाँ मेरो कुखुराहरूले चाहिँ केही राखेको छैन, सबै किचिमिची पारेर। अब चाहिँ थोरै थोरै फर्सीको मुन्टाहरू छ, म सिल्ला साङ्ला गरेर चाहिँ खानु पर्यो। अब सिजन सक्यो साथीहरू। अहिले चाहिँ मेरो यो लाइनको जुनेलहरू चाहिँ मस्तसँगले बढ्दैछ। खुर्सानी रोपेको पनि भएन यो गर्मीले गर्दाखेरि।
आज चाहिँ यति मात्रै फर्सीको मुन्टा निकाले साथीहरू। अब चाहिँ लास्ट लास्ट भइसक्यो। यति भएपछि चाहिँ म एकजनालाई काफी हुन्छ। चन्दा पनि अलिक पछिदेखि फल्छ। मैले चाहिँ यो बिरुवालाई यहाँ सारिदिएको छु, बाँच्छ कि बाँच्दैन, पानी पर्दा सारेको। अनि यो लाइनमा पनि मेरो चन्दाहरू चाहिँ सप्रेको छ है साथीहरू। अबको काम भनेको मुन्टा केलाउने, कफी पिउने हो। चिया त अघि पिइसकेँ मैले। एक कप कफी सँगसँगै मेरो काम पनि सुरुवात हुन्छ, अगाडि बढ्छ। सर्पको आतङ्क।
बच्चा छ क्या जुरेली यहाँ?
जुरेलीको गुड छ क्यार कता? बिचराहरू अघिदेखि लखेट्न खोजेको खोजेको गुहार मागेको छ मलाई।
आम्माो, सानो छ त। टाउको चाहिँ कता बनायो?
टाउको त्यहाँ यता उता फर्का छ अहिले।
हो, मारिदिने नि।
मार्नु हुँदैन नि
होइन, मार्छ।
आज, त्यही पनि सोमबारको दिन हो।
हजुर।
आज त झन् शिवको दिन हो, कहाँ मार्छ त।
क्या शिव के हो?
अनि शिवको ऊ होइन त, यो शिवको शिरमा बस्ने सर्प यस्तरी हेरिरहेछ।
त्यसले हेरिरह।
अँ, शान्त भएर बसिरहेछ। किन डराएको? यहाँ हेर्न आऊ न।
कहाँ हान्ने छ?
के हेरिरहेको छु? यत्रो राम, कत्रो सर्प।
कुन हो?
यो के हो? कालो कालो सेत, कालो कालो छ त, यति लामो।
धाउनलाई।
ए डरले भागेको त्यहाँ गएको।
मलाई डर लाग्छ।
अनि डराउनु पर्छ सर्पसँग खेल्नु। अब ल, यो घामले पनि यो प्लान्टहरूलाई पनि असर गर्छ कि के हो साथीहरू? यस्तो राम्रो लाग्छ नि त, तर हेर्नु नि यस्तो यस्तो हुन थाल्यो। अब यसलाई पनि अलिक सियालमै सार्नुपर्छ जस्तो छ। अनि मेरो सानी चाहिँ आज अलिक सन्चो भएन क्यार, कुदेर गएर पर घाँस सुँग्दैछ, घाँस खानु खोज्दैछ। उनीहरूले चाहिँ आफ्नो ट्रिटमेन्ट चाहिँ आफै गर्छ क्या साथीहरू। अब यसरी उसले घाँस खाइसकेपछि चाहिँ बल्ल मलाई थाहा हुन्छ कि मेरो सानीलाई चाहिँ पेटमा केही हुन लाग्दैछ, हुँदैछ भनेपछि अब उसलाई चाहिँ मैले अब ग्यास्ट्रिकको दबाई खुवाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, मैले नि कति माया लाग्छ नि हो, के गर्नु, बोल्न सक्दैनन्, यो भयो मम्मी भन्दैनन्। खानु मिल्ने प्लान खाँदैछ कि नखानु मिल्ने हो? यो दुबो खाउ न त साना, दुबो खाउ त दुबो। आम्मा, अनि पेट दुखेछ मेरो बच्चाको। हुने भए पनि बोल्न सक्ने बनाइदिनु पर्ने थियो नि। उसले एकछिन यहाँ घाँस यताउति चपाउँछ, अनि उसले बमिट गऱ्यो भने गऱ्यो, गरेन भने चाहिँ उसलाई मैले ग्यास्ट्रिकको दबाई खुवाउँछु। अनि यहाँ चाहिँ मसँग यो के फल होला साथीहरू, यसरी मजाले फल्दैछ कि। यो चाहिँ खान मिल्छ कि मिल्दैन होला, यो चाहिँ खान मिल्छ कि भनेर राखेको। पहिला पहिला त गाउँघरमा खाइन्थ्यो यो, यसरी हेर्दाखेरि यसरी पाक्थ्यो नि त, यो त नपाकी नै झऱ्यो। यो चाहिँ के होला? यसको फल चाहिँ यस्तो हुन्छ। यो चाहिँ यति मजाले फलेको छ कि साथीहरू, तपाईँहरूले चाहिँ के भनेर चिन्नु भएको छ, कतिजनाले देख्नु भएको पनि छैन होला। यो चाहिँ मैले यता टिकटकमा हो कि न फेसबुकमा कता देखेको थिएँ, यो पनि दबाई हुन्छ भनेर। सो मैले पनि हुर्काएर राखेको थिएँ, अनि झर्न थालेछ कि यस्तो यस्तो भएर। गाउँघरतिर त अलिक ठुल्ठुलो गाछी हुन्थ्यो अनि मस्तसँगले पाक्थ्यो क्या। यो पाकेर यस्तो पहेँलो हुन्थ्यो अनि खाँदाखेरि चाहिँ हल्का गुलियो गुलियो अनि अमिलो अमिलो हुन्थ्यो। मेरो औँलाहरू चाहिँ इग्नोर गर्नु होला, मैले भर्खरै फर्सीको मुन्टा केलाएको भएर यस्तो छ। सफा त सफै हो हात। अनि यसको भित्रको दाना चाहिँ यस्तो हुन्छ कि, अनि खाँदाखेरि चाहिँ गुलियो गुलियो अमिलो हुन्थ्यो र खुब खाइन्थ्यो। मेरो सानीलाई चाहिँ ग्यास्ट्रिकले निकै साह्रो पारेछ। अब उसलाई चाहिँ म एकछिन यहीँ छोडिदिन्छु। म चाहिँ जानुपर्ने हुन्छ किचनतिर, अनि म अहिले उसलाई चाहिँ दबाई खुवाउँछु।
घाम पनि यति धेरै लागेको छ, आकाश पनि यस्तो सफा छ कि आजको आकाश त पुरै सफा। अनि त हामीलाई गर्मी नहुने त कुरै भएन, यस्तो छ। साना एकछिन पछि आऊ ल, म जाँदै गर्छु, तिमीलाई आएपछि म दबाई दिन्छु। आजको मेरो खाना चाहिँ साथीहरू घिरौँला, अनि यसै गरी यहाँ चाहिँ मैले पोर्क बनाएको छु अलिकति, अनि मेरो बहिनीको घरबाट लिएको टिमुर राखेर अकबर राखेर चाहिँ पोलेको टमाटरको चटनी बनाएको छु। आजको मेरो खानाको परिकार चाहिँ यति मात्रै हो। ल त साथीहरू, म चाहिँ खाना खाएँ है त। तपाईँहरूले पनि खानुभयो होला, खानुभएको छैन भने टाइममा खानु होला। आऊ बाबा आऊ, मेरो सानो आऊ। कति माया लाग्ने मेरो सानोलाई आज त बिहानीबाट पेट दुखेर हैरान भएको छ। यस्तो अबोध बच्चालाई चाहिँ नहुनु नि के पनि, बरु उसको सट्टा चाहिँ मलाई हुनु नि। आऊ मेरो सानो, आऊ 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 बच्चा आऊ, पानी पिउ त बच्चा। यति धेरै गर्मी छ साथीहरू, काम पनि केही गर्न सक्ने अवस्था छैन। हाम्रोतिरको गर्मी हेर्नुहोस् न, घाम यति मजाले लागेको छ कि अब मोबाइल थिच्ने अनि ड्रागन फ्रुट्स खिच्ने बाद मात्रै काम होला जस्तो छ आज चाहिँ। अब चाहिँ म रेस्ट टाइम गर्नु पर्यो, आराम गर्नु पर्यो। हेर्नुहोस् न, खाना नरुचिसकेपछि चाहिँ म चाहिँ यो खान लागिरहेको छु। अनि साथमा चाहिँ यहाँ बेल नजिकै राखेको छु, कसैले बेल बजायो भने चाहिँ चाँडै सुनियोस् भनेर। अनि यहाँ मसँग चाहिँ चुइगम पनि छ, सेन्टर फ्रुट। अब चाहिँ म फ्रुट्स खानुपर्ने हुन्छ। यो यसरी निकालेर खान चाहिँ चम्चा एकदम ठिक्क छ क्या, यस्तो एकदम धारिलो छ नि त, अनि यसरी निकाल्नलाई एकदमै सजिलो। हजुर छुच्ची मैले मात्र खाएँ भनेर अन्तको छोरी छुच्ची छैन हौ, उसले पनि खानु पऱ्यो अरे क्या साथीहरू। यस्तो डाँडेपछि त डाँडे नम्बर वान छ हौ मेरो छोरी त। साना, अब तिम्रो र मेरो काम यही भयो नि, मम्मीले मोबाइल थिच्ने अनि बेला बेलामा घिच्ने पनि खाँदैछ। म चाहिँ खाइसक्नु पऱ्यो साथीहरू।